दर्शकवृन्द नमस्कार। आजको I'm रेस्पोन्सिबलको श्रृङ्खला अलिक रोचक, अलिक अनुभवमा केन्द्रित र केही सामाजिक विषयवस्तुमा सम्बन्धित हुनेछ। हामीसँग आज तपाईँहरूले चिनिरहनु भएको, तपाईँहरूले हेरिरहनु भएको चिर परिचित अनुहार, सामाजिक कार्यमा अलिक बढी सक्रिय एकजना व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँको नाम हो अर्जुन भुसाल। नमस्ते।
नमस्कार सर, नमस्कार।
स्वागत छ यहाँलाई।
धन्यवाद।
पोखरामा स्वागत छ अनि I'm रेस्पोन्सिबलमा धेरै स्वागत छ।
हस्, thank you हजुरहरूलाई यो इन्भाइट गर्नुभएकोमा, आउनुभयो, खुसी छु।
तपाईँलाई सोध्नुपर्ने प्रश्न त खासै छैनन्। तपाईँले गर्नुभएको कर्मप्रति हामी आभारी छौँ। आम मानिसहरूले धेरै रुचाइ पनि रहनु भएको छ, होइन? समाज कस्तो भइरहेछ, तपाईँले यो समाजलाई कसरी पढिरहनु भएको छ? हाम्रो समाज कुन लेभलमा बाँचिराखेको छ अहिले?
एकदमै धन्यवाद सर। सर्वप्रथम त हजुरले यहाँ इन्भाइट गर्नुभयो, यहाँ आउन पाइयो, यसका लागि म आभारी छु। म एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मानवताका हिसाबले नेपाली समाज एउटा खोक्रो छ। मैले यसको प्रश्न भन्दाखेरि खोक्रो समाज निर्माण भएको छ। आज सम्झिनुहोस्, एउटा जन्म दिएको आमालाई एउटा परिवारका मान्छेहरूले रोडमा ल्याएर छोडेका छन्। एउटा मानसिक रूपमा बिरामी एउटा घरकी बहिनी, एउटा चेली आज रोडमा आएर बलात्कारित हुनु परेको छ। आज उसलाई यौन शोषण गरेका छन्। एउटा सानो एउटा दुधे बालक बच्चालाई बेवारिसी अवस्थामा छोडिदिएका छन्। कोही सन्तान आज अभिभावकविहीन भएर सडक पेटीमा आएका छन्। सायद यो हिसाबले देख्दा एउटा हरेक परिवारभित्र खुसी छ जस्तो मलाई लाग्दैन। आज देखावटी संसार, आवरणको संसारमा चिटिक्क देख्दा जो पनि राम्रो देखिएला, एउटा रिल्सको भिडियोमा एकछिन 60 सेकेन्ड 1 मिनट राम्रो देखेर, स्मार्ट देखेर मात्रै पनि त लाइफ उसको त त्यसै मात्र यति हो भन्ने त बुझ्न सकिन्न नि त, फरक छ। त्यस कारण एउटा परिवारै खुसी छ जस्तो मलाई लाग्दैन। अब हामी त विशेष गरी यो किन भने हामीले हराएका मान्छेहरू खोज्छौँ, एउटा परिवारसँग डाइरेक्ट टच भएर कर्म गरिरहेका छौँ। फेरि टच कस्तो खालको टच छ भने भावनात्मक टच। एउटा छोराछोरीका लागि बाआमा, एउटा बाआमाका लागि सन्तान, अनि एउटा घरकी छोरी, घरको छोरी त एउटा लक्ष्मी हो नि त। आज आफूले जन्माएको सन्तान आज मानसिक रूपमा बिरामी भयो भने रोडमा ल्याएको छ। तर त्यही छोरीलाई कसैलाई एउटा घरभित्र क्यान्सर भयो भने दिल्लीको राजीव गान्धी अस्पताल पुर्याउन तयार छ, करोडौँ पैसा खर्च गर्न तयार छ। तर मानसिक रूपमा बिरामी छोरीलाई आज त्यही नजिकको मानसिक अस्पताल लगेर उपचार गर्दैन भन्छ, बेइज्जत हुन्छ। तर त्यो सामान्य खर्चमा आज मानसिक रूपको बिरामी मान्छे सन्चो हुने, उसलाई थोरै उपचारले, थोरै माया प्रेमले सन्चो हुने रोगको लागि उनीहरूले मेहनत गर्दैन। तर क्यान्सर भोलि के हो थाहा छैन नि त। कति धेरैको कति भाव नभए पनि लाखौँ करोडौँ खर्च भएर पनि कैयौँ मान्छे गुमाइएको अवस्था छ। त्यस्तो अवस्थामा एउटा सामान्य खर्चमा नयाँ जीवन पाउने रोगलाई आज नजरअन्दाज गरेर धेरै दिदीबहिनीहरूले सुसाइड गरेका छन्। त्यस कारण समाज एक शब्दमा भन्दा मानवताका हिसाबले खोक्रो छ।
यो खोक्रो समाजमा तपाईँले गरिरहनु भएको कर्मले चाहिँ कति गुदी भर्छ भन्ने
नै म एउटा प्रयास मात्रै गरेको, एउटा नागरिकका हिसाबबाट। मलाई एक चिज थाहा छ सर, म जन्मिए म मर्छु भन्ने थाहा छ कि म मरेको भोलिपल्ट पनि भोलिपल्ट हुन्छ, पर्सिपल्ट हुन्छ। हाम्रो संस्कार अनुसार 13 दिनसम्म काजक्रिया गर्लान्, त्यसपछि बिस्तारै बिर्सिन्छन्, वर्षको वार्षिक तिथि आउला, अनि 2-4 वर्षपछि त्यही पनि बिर्सिन्छन्। तर मलाई जीवनमा कर्म बाँच्छ भन्ने थाहा छ कि कर्मले चाहिँ मान्छे अजम्बरी बाँच्न सक्छ भनेर कर्म प्रयास गरे हो। पढाइको हिसाबले एउटा केही पढाइ राम्रै छ, कहीँ जाउँ, राम्रै देश जाउँ, राम्रै कम्पनीहरूमा काम गरौँ भने पनि त सम्भव थियो। तर गुदी भर्ने भन्दा पनि कति सक्छु थाहा छैन, मेरा कारणले 0.001% मात्रै पनि सोसाइटीका लागि केही प्लस हुन्छ कि भनेर एउटा कर्म गरेको हो। कर्म गर्दै गर्दा कति भरियो भनेर त्यसको क्यालकुलेसन त म आफैले आफूलाई नगरौँ, तर केही हदसम्म पछिल्लो समय हाम्रो भरतपुरको इक्जाम्पल दिउँ, भरतपुरको सडक पेटीमा कोही मान्छेहरू भेटिनुहुन्थ्यो। अहिले चाहिँ पछिल्लो समय ए त्यहाँ लगेर छोड्यो भने त अर्जुन भुसालको भिडियो आउँछ, भोलि त परिवारले बेइज्जत गरेर हुन्छ, हाम्रो इज्जत जान्छ भनेर परिवारभित्रै संरक्षण गरेर राखेका कैयौँ घटनाहरू मैले थाहा पाएको छु कि त्यो हिसाबले पनि कहीँ न कहीँ मान्छेलाई होइन है छोड्नु हुँदो रहेछ, अलिक ख्याल गर्नुपर्दो रहेछ भन्ने भएको छ।
सोसियल मिडियाले समाज बिगार्यो भनेर भन्छन्, तपाईँ यसैबाट सुधार्छु, खोक्रिएको समाजमा केही गुदी भर्छु भनेर लागिरहनु भएको छ। यसका चुनौतीहरू के छन्, कस्तो कस्तो समस्याहरू भोग्नु भएको छ?
एकदमै मेरो सन्दर्भमा चाहिँ त्यो धेरै समस्याका कर्महरूमा म छैन, तर पछिल्लो समय धेरै युवा साथीहरू, भर्खरका साथीहरू, भर्खरका दिदीबहिनीहरू, दाजुभाइहरू सोसियल कन्टेन्टमा भाइरल हुनुको लागि कर्म गर्दै हुनुहुन्छ। सायद उहाँहरूले गरिरहेको कर्मबाट सोसाइटीले बेनिफिट पाउने पाउँदैन, पाएको पनि छैन। पर्सनल रूपमा उहाँहरूलाई थोरै इन्कम होला, मोनिटाइजको हिसाबले सोसियल मिडिया मोनिटाइज भएर केही इन्कम त होला, तर पर्सनल अर्निङ मात्रै जीवनको लाइफ ब्युटी होइन। पर्सनल अर्निङले मात्रै पनि त जिन्दगी चलेन। तपाईँले बनाइरहेको सोसियल कन्टेन्टले सोसाइटीले के पायो त भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज हामीले बनाइरहेको एउटा कन्टेन्टले, मैले दिइरहेको एउटा भिडियोले धेरैको बदल्नु परेन, केवल एकजना मान्छेको मात्रै मन बदल्न सक्यो कि सकेन भन्ने कुरा ठुलो कुरा हो। लाइक कति, भ्यू कति, कति अर्निङ, कति डलर कमाइयो भन्ने पाटोतर्फ जीवन दौडियो भने त्यो दुर्घटनामा पुग्छ, एक न एक दिन दुर्घटना हुन्छ।
अर्जुन सर, बिना स्वार्थ समाजलाई सेवा मात्रै गर्छु भनेर लागेर समाजलाई गरेको सेवा एउटा क्यामेराले खिचेर फेसबुकमा हाल्दा, युट्युबमा हाल्दा कति कमाइँदो रहेछ? तपाईँ कति कमाउनुहुन्छ?
म चाहिँ एकदमै मेरो पर्सनल कुरा गर्दा होइन, कति यो मैले भने पनि छैन है, आज तपाईँसँग मिल्यो, त्यस्तो कमाउँछु भनेर लागेको होइन। मैले अघि नै पनि तपाईँसँग क्यामेराभन्दा बाहिर थोरै गफ हुँदा पनि भनेको थिएँ, म यो सोसियल मिडियामा मिडिया चलाउँछु, सोसियल मिडियामा यस्तो यस्तो पपुलर बन्छु भनेर आएको पनि होइन। म केही विचार, म पहिलेदेखि बोल्ने बानी है, मेरो एउटा कुनै कुराहरू राख्नु पऱ्यो भने म बोल्ने, गाउँघरमा पनि बोल्ने हिसाबले अघि बढ्दै जाँदा बिस्तारै सबैले फलो गर्नुभयो, जोडिनु भयो। त्यो पेज पनि मेरो अर्ग्यानिक पेज हो। आज मलाई अहिले स्टिल आज लगभग 2.5 मिलियन, 25 लाखले मेरो लगभग लगभग पेज फलो गर्दै हुनुहुन्छ, 5-10 हजार कम होला। मेरो पर्सनल आइडी, टिकटक सबै मिडियामा हेर्ने लगभग 45-50 लाख मान्छेहरू मसँग जोडिनु भएको छ। यो मैले कुनै बुस्टिङ गरेर पनि होइन, कुनै प्लानिङले पनि होइन, ल कन्टेन्ट बनाउँछु भनेर पनि होइन, बिस्तारै जोडिएको चिज हो। तर कमाइ हुँदो रहेछ, किन लुकाउने होइन। अब गर्दै गर्दा सोसियल कन्टेन्ट अझ जानिएन हेर्नुहोस्, अझ कन्टेन्टकै लागि काम गर्दा कन्टेन्टकै लागि हिँड्ने हो भने त अझ धेरै कमाइन्थ्यो होला। तर हाम्रो भिडियोहरू सर्ट भिडियो हो, हामी युट्युबमा त्यही अनुसार एड आउनलाई त्यही अनुसार लङ भिडियो अलिकति प्लानिङ गरेर खिच्ने, त्यही अनुसार टिम, एकजना मेरो भाइ हुनुहुन्छ, म छु, उसले उतिखेर खिच्छ, म उतिखेर बोल्छु, उतिखेर ल्यापटपबाट एडिट गर्छ, तालपर मोबाइलबाट हालिदिन्छौँ। कुनै प्लानिङ बिना हामीले भिडियो हालेर पनि त मान्छेको मनसम्म पुगेको रहेछ। त्यो 25-50 लाखले फलो गरेको भनेको त हातैले फलो गरे हो नि त। त्यो हिसाबले फलोकै हिसाबले मान्छेहरू कमाइयो। तर कमाइका हिसाबले साथीहरूले भन्नुहुन्छ तपाईँ त कमाउनु पर्ने, तपाईँको त लाखौँ मिलियन भ्यू जान्छ कहिले कहिले त भनेर भन्नुहुन्छ। मेरो भिडियो लङ हुन्न नि त, त्यही पनि हामीले 2-3 लाख रुपियाँ पैसा सदर मैले चाहिँ कमाउँछु होला, 3 लाख रुपियाँ पैसा आउँछ मेरो सोसियल मिडियाबाट। अब केही विज्ञापनहरू छ, त्यसले गर्दा 4-5 लाख रुपियाँ पैसा कमाइन्छ होला, 20-50 हजार रुपियाँ जोगाइएला है, जोगिएछ भने। समग्र रूपमा यसरी मेरो जीवन चलिराखेको छ। तर यो कमाएको फेरि पहिला होइन, यो मान्छेलाई लाग्ला मेरो 80 सालपछि मात्रै मोनिटाइज भएको हो। यो 2 वर्षको समयमा यही रेसियोमा हामीले कमाइरहेका छौँ।
तपाईँहरू कति धेरै परिवारका सदस्यहरू खोजिरहनु भएको हुन्छ होइन, भेटाइ पनि रहनु भएको हुन्छ। त्यो मेरो मान्छे खोजिदिनुहोस्, म तपाईँलाई यति आर्थिक सहयोग गर्छु भन्ने जस्ता आर्थिक प्रलोभनहरू कतिको आउँछन्? त्यसलाई स्वीकार्ने हो भने कति कमाइन्थ्यो होला?
ए त्यो कमाइ त्यो भनेको त धेरै हुन्थ्यो, त्यो मेटाल दिएको भन्दा बढी नै हुन्थ्यो होला। मैले मासिक त्यसरी स्वीकार्ने हो भने सामान्य मैले दिनको 100 जना मान्छे भेट्छु, एउटै मान्छेले सामान्य पनि मलाई 500 रुपियाँ दिन खोज्छ, जसले पनि खोज्छन्, अझ ढोगेरै दिन खोज्ने पनि धेरै हुनुहुन्छ कि भाइ हो, मेरो छोरो हो, मेरो मान्छे खोज्दैला भन्ने एउटा आशाले दिनुहुन्छ। 100 जना मान्छेबाट 500 रुपियाँ मात्रै लिएछ भने दिनको 50,000 हुन्छ। ल 500 पनि छोडिदिनुहोस्, 200 रुपियाँ लिएछु भने पनि त महिनाको 20,000 रुपियाँ त भयो होइन। 20,000 रुपियाँ भयो हुनु भनेको त दिनको 20,000 भयो भने त महिनाको 6 लाख रुपियाँ भयो। 6 लाख रुपियाँ त्यसरी नै कमाउनु छ। 200 रुपियाँ लिए पनि 200 रुपियाँ दिनु नसक्ने कोही पनि छैन। लिनुहोस् लिनुहोस् भन्दा पनि आजका दिनसम्म म घमण्ड गरेर भन्न सक्छु, मैले कसैसँग 1 रुपियाँ लिएर कसैको मान्छे खोजेको छैन। म तपाईँको मिडियाबाट यत्तिकै भन्न सक्छु, कसैले मलाई लौ मेरो मान्छे खोज्न पैसा अर्जुन भुसाललाई दिएँ भन्ने कोही मान्छे तपाईँसित भेट्नु भएछ भने म उल्टै उहाँहरूलाई पुरस्कार स्वरूप पैसा दिनेछु। मैले गरेर लिगेको छैन सर, लिगिएको भए राम्रै कमाइन्थ्यो होला मिठाले भन्दा। जे होस् उहाँहरूसँग अहिले लिगेर होइन, मलाई दिन खोज्नुहुन्छ, अब 1000 रुपियाँ 2000 रुपियाँ दिनुहुन्छ, मलाई दिन खोजेको मान्छे देख्दा पनि मलाई माया लाग्छ, उल्टै उहाँहरूसँग बाटे खर्च छैन जस्तो लाग्छ। कालीकोटदेखि आउनुहुन्छ, रोल्पादेखि आउनुहुन्छ, मुस्ताङदेखि आउनुहुन्छ, मनाङदेखि आउनुहुन्छ, यता मेची काकडभित्ताबाट आउनुहुन्छ, मध्य प्रदेशतिर आउनुहुन्छ भने हेर्दाखेरि चप्पल पनि छैन, तर उहाँहरूले 1000 रुपियाँ दिन खोज्नुहुन्छ भने त्यो 1000 रुपियाँ मनले मान्दैन। लिगिएन, नलेख्दाखेरि नै आज चाहिँ धेरै राम्रो भएको छ। लिगेको भए त मेरो बिजनेस हुन्थ्यो नि त। आज हराएका मान्छेहरू खोज्न फलानाले यति पैसा लिन्छ, पैसा लिएर काम गर्छ भनेको भए त्यो बिजनेसमा जान्थ्यो, तर त्यो बिजनेसमा लानु पनि छैन। जति सक्छु गर्छु भनेको छु, फेरि मान्छेलाई आशै देखाएर पनि गरेको छैन, ए तपाईँको मान्छे खोजिदिन्छु ढुक्क हुनुहोस् आमा भनेर ढुक्क हुनुहोस् भनेर भनेको पनि छैन। सोसियल मिडियाको माध्यमबाट एउटा प्रयास हो, कहीँ कुनै ठाउँमा मान्छे रहेछ, अड्किएको रहेछ भने हामीलाई म्यासेज आउँछ, त्यही अनुसार हामी कम्युनिकेसन गर्छौँ, पुग्छौँ। त्यो प्रयासले गरेको छु सर।
मान्छे भेटियो भनेर तपाईँहरूलाई खबर आउँछ, त्यो भेटिएको ठाउँसम्म तपाईँहरू पुगेको पनि देखेको छु, त्यहाँ तपाईँहरू गएर भिडियो खिचेको पनि देखेको छु। भने पछाडि तपाईँहरू इक्विपमेन्ट सहित जनशक्ति सहित त्यो ठाउँसम्म पुग्नु पर्यो।
त्यो ठाउँसम्म हामी पुग्छौँ। किन पुग्छौँ भने प्लिज खर्च छ,
हामी यो यसमा पनि त खर्च छ, यसमा पनि त समय छ, मान्छे भेटियो त तपाईँले खबर गरिदिनु भयो, त्यस पछाडि तपाईँको मान्छे त्यहाँ छ, भेटिएको छ अरे, फलानु व्यक्तिले सम्पर्क गर्नुभएको छ, फलानु व्यक्तिलाई भेट्नुहोस्, तपाईँको मान्छेलाई घरमा लिएर जानुहोस् भनिदिए भयो।
भेटियो,
तपाईँको अफिसमा बसेर अर्को व्यक्ति जो तपाईँलाई भेट्न आएको छ खोजिदिनुहोस् न हजुर भन्नका निम्ति उसको कन्टेन्ट बनाएर फेरि सामाजिक सञ्जालमा पोस्ट गरेर अर्को मान्छेलाई खोज्नतिर लागे भयो। यदि तपाईँ कन्टेन्टको पछि लाग्नु भएको छैन भने भेटिएको मान्छेलाई भेटियो यो भयो भनेर घन्टौँ ड्राइभ गरेर त्यहाँ गएर अर्को भिडियो चाहिँ किन बनाउनुहुन्छ?
बस है, यो पनि राम्रो प्रश्न। यो किन गइयो भने त्यसलाई फलोअपको रूपमा मैले कुन अवस्थामा हामीले फलोअपका रूपमा पुगेका छौँ। मानौँ परिचय विहीन छ, परिचय विहीन छ, उसको डकुमेन्टेसन बनेको छैन। हेर्नु होला, मेरो स्टोरी हेर्नुहोस्, मेरो अहिले पनि कोट्यायो भने यहीँ छ प्रमाण, सारा सार्वजनिक पब्लिक छ। त्यहाँ गएर हेर्नुभयो भने एउटा डकुमेन्ट नबनेका बच्चा बच्चीहरूको सन्दर्भमा म पुगेको छु, म मानवताका हिसाबले पुगेको छु। आज बिच बाटोमा छोड्नु हो, अब भेटिएको बच्चा भेटियो, मानव बच्चा भेटियो, परिचय छैन, बाउ खोज्दै आएको छ, खोजिदिनुहोस् भन्दा भन्दै हामीले फलोअप गर्दाखेरि अलिक पर गयो जस्तो, ए यो पुगे जस्तो देखिन्छ। नत्र भने सकभर हजुरलाई लाग्ला हामीले खोजेका प्राय मान्छेहरू धेरै भेटिएका छन्। भेटिएका मान्छेहरूको मैले भेटियो भनेर पनि भिडियो हाल्न भ्याएको छैन। हेर्नु होला कतिका मान्छे आज ओ कोही मान्छे इन्डियामा भेटियो भने तपाईँको मान्छे यहाँ भेटेको रहेछ जानुहोस् भन्छ, हामी इन्डियातिर जाँदैनौँ किन खर्च ठुलो आउँछ, हामी सक्दैनौँ। म इन्डिया गएर ल्याएको भनेको मेरो मामा लिएर आएको, म आफ्नो मामा लिन्छ है, म फ्यामिलीले जा जा भनेपछि म मुम्बई गएर 24 वर्षपछि हराएको मेरो मामा मात्रै लिएर आएको, नत्र म कुनै देश गएर मान्छे लिन गएको छैन। अब नेपालकै सन्दर्भमा हामी आफ्नो गाडी व्यवस्थापन गरेर जान्छौँ र त्यो परिचय बनाइदिन हामी पुग्दाखेरि घटना यस्तो यस्तो थियो भनेर सजिलो हुन्छ, सम्बन्धित निकायसँग कुरा गरिदिन सजिलो हुन्छ। हिँडिदिनुहोस् न दाइ, तपाईँले उजागर गरिदिनु भयो, ल्याइदिनु भयो, यति त गरिदिनु भयो, त्यति मलाई एउटा नागरिकता त थमाइदिनुहोस् न, तपाईँले गर्दा मेरो नागरिकता हातमा आयो भने त म जीवन त सम्झिन्छु भन्दै गर्दा म प्राइभेट खर्चले पुगेको छु। तर प्राइभेट खर्चले पुग्दै गर्दा कहिले कहिले उहाँहरूको परिवार आफ्नो आफन्ती कहाँ गइयो भने उहाँहरूले राख्नुहुन्छ। अस्ति उदयपुर गएँ, उहाँले मेरै घर बस्नुपर्छ बाबु, मेरो भदालाई भेटाइदिनु भयो भन्नुभयो, उहीँ भदाका उहीँ दिदीका घर बसेर त्यहीँ खाना खाएर त्यहीँ सुतेँ, उहाँहरूकै घर सुतेर आएँ, मेरो खर्च भएन। गाडीमा जाँदा इलेक्ट्रिकल गाडीमा 1000-1500 को चार्जिङ भयो होला, बाटोमा त 2000 रुपियाँ खर्च भयो, 2-3 हजार रुपियाँ खर्च त म पनि गरेर हिँड्न सक्छु नि त। त्यो हिसाबले हामी गएका हौँ। तर फलोअपकै लागि, कन्टेन्टकै लागि दौडिन त दौडिनै पर्दैन, अफिसमै बस्ने हो भने त कन्टेन्ट कति आउँछ कति होइन। हराएका मान्छेका विषय मात्रै होइन, अरू अरू विषयमा पनि आउनुहुन्छ, तर कन्टेन्टको लागि काम गरेन। मलाई थाहा छ कि मैले सोसियल मिडियामा हालेको भिडियोले अबको 20 वर्षपछि कुनै पनि पुस्ताले मलाई नथुकोस्, नभनोस् कि मेरो बाबाआमाको भिडियोले नहालिदिएको भए हुन्थ्यो, मेरो भिडियोहरू राखेर मलाई बेइज्जत नगरिदिएको भए हुन्थ्यो, मेरा आमाहरू हिजो सोझा थिए, मेरा आमाहरूलाई थाहा थिएन, त्यतिखेर त भिडियो नहालिदिएको भए हुन्थ्यो भनेर त्यो भोलिको त्यो पुस्ताले मलाई फेरि नसरापोस् भन्ने कुरामा म सचेत छु, एकदमै त्यो कुरामा जानकार छु।
एउटा दुईवटा भिडियो चाहिँ तपाईँसँग समस्या लिएर आएकाहरूले पनि कहिलेकाहीँ झुटो समस्या लिएर आएका रहेछन् भन्ने थाहा पाए पछाडि तपाईँ निकै आक्रोशित भएको देखाएको थिएँ।
प्लिज। एकदमै यो त हुँदो रहेछ। त्यस्तो तरिकाले हेल्प गरेर त्यति प्रयास गरेको मान्छेलाई त्यही कुरा 3 घन्टापछि थाहा पाएको झुट रहेछ। अनि उसले त 7-8 वटा चोरेका मोबाइल बेच्नलाई 10 वटा मोबाइल चोर्या रहेछ, चोरेको मोबाइल बेच्नलाई मलाई प्रयोग गरेको। अनि मोबाइल पसलमा गइसकेपछि यो मोबाइल हेर्नु मेरो बेचिदिनु पऱ्यो, मेरो सबै हरायो, अर्जुन नपत्ता, अर्जुन भूषाल सरको भिडियो हेर्नुहोस् त, मैले भर्खरै इन्टरभ्यू दिएर आएको छु भन्दै भन्दा 3-4 वटा मोबाइल पसलमा गएर 10 वटा मोबाइल बेच्न हिँडेको मान्छे त्यतिसम्म गर्दा रहेछन् भन्ने हिसाबले त म त उल्टो सोचेँ नि त,
बढी अलि धेरै आक्रोशित हुनुभयो।
दिनभरि उसको डकुमेन्ट खोज्न म यति लागेँ, म चौकी पनि गएँ, चौकी गइसकेपछि उजुरी भएन भन्ने कुरा म थाहा पाइसकेँ, म गइहालेँ। मैले इन्टरभ्यू लिने बित्तिकै भाइरल गर्दै गएर म चौकी गएर बुझेर आउँछु यो विषय के रहेछ भनेर बुझ्न गएँ। मलाई त्यो दिन हल्का डाउट त लागिरहेको थियो, उत्तिखेरै गएँ, यता भिडियो पब्लिक भइसक्यो, त्यो हालिसक्यो हरायो भनेर। पछि बुझ्दै जाँदा अनि त्यसको त मैले क्लियर गरिदिनु पऱ्यो नि त, त्यो त झुट रहेछ भनेर त एउटा गाउँ समाजका मान्छेहरूले त थाहा पाइसक्यो नि त। हो, समग्रमा हजुरलाई थाहा थिएन होला, तर उसलाई बुझ्ने मान्छेहरूले त चिने नि त, ऊ त चोर, विभिन्न मान्छेहरूलाई हतियारसहित गएर चोर्न जाने टोलै अत्ताको मान्छे रहेछ, थाहा भएन। त्यसपछि मैले अनि यस्तो पनि गर्न सक्छन् भन्ने हिसाबले उसलाई मैले सम्झाएँ, उसलाई गाली गरेँ, प्रहरीलाई जिम्मा लगाएँ, प्रहरीलाई भनिदिएँ। पछि प्रहरीले के के गर्नुभयो उहाँहरूको कुरा। त्यो एउटा के भने सोझोपनमा खेल्दाखेरि आइएको आक्रोश हो। अनि पछि मैले भोलिपल्ट म आफूले आफूलाई पनि महसुस गरेँ, हो किन चर्को बोले होला, ठिक छ मान्छे त्यस्तै भयो भन्ने। तर त्यसले गर्दाखेरि अहिले हाम्रो अफिसमा चाहिँ मान्छेहरू चाहिँ त्यसरी अब हामीलाई झुक्काउने के थाहा, म त्यत्तिकै त्यसलाई छोडिदिएको भए अरू पनि झुक्काउन आउँथ्यो होला, हामी सोझो रूपमा काम गरिन्थ्यो होला। त्यसपछि अहिले हामी डकुमेन्टहरू लिन्छौँ, हाम्रो अफिसको फाइलै छ, तपाईँलाई देखाउन सक्छु, सबै फाइलमा ल्याप्चे लगाएर डकुमेन्टेसन पुरा गरेर कम्प्लिट, प्रहरीको उजुरी, प्रहरीमा उजुरी चाहियो, पुलिस रिपोर्ट भइहाल्यो, अनि वडाको सिफारिसहरू, सम्बन्धित परिवारको सम्बन्धित मान्छे आउनु पर्यो, श्रीमती खोज्नलाई श्रीमान आउनु पर्यो, होइन, बाआमा आउनु पर्यो, अरू आएर मिलेन, छोरा खोज्न बाआमा आउनु पर्यो, अरू आएर मिलेन, काका काकी आएर पनि खोज्न मिलेन, सम्बन्धित परिवार नै आएको कारणले बल्ल गरिएको हो। कहिले त्यस्तो हुँदो रहेछ काम गर्दाखेरि।
सम्पर्कमा आएर हामी तपाईँको अफिससम्म पनि आउन सक्दैनौँ, तर मेरो मान्छे चाहिँ खोजिदिनु पर्यो भन्नेहरूका निम्ति चाहिँ
त्यो सन्दर्भमा त पोसिबलै छैन सर।
उहाँहरू कुनै न कुनै तरिकाले व्यवस्थापन गरेर आउनु पर्यो कि हामी बाटो पर्दा उता पुगेको समय रहेछ भने चाहिँ भेट्छौँ, नत्र अब बोलाउनुहुन्छ मलाई।
जस्तो तपाईँ आज पोखरा हुनुहुन्छ, पोखरा आउँदा तपाईँलाई भेट्न चाहनेहरूले चाहिँ पोखरामै भेट्न सक्छन् कि सक्दैनन्?
हो
के काठमाडौँ जाँदा काठमाडौँ?
भेटिसकेँ, भेटेँ। मैले भन्छु, म प्रायः त्यो किन हेल्प गर्छु भने म पोखरा आउँदैछु भनेर स्ट्याटस लेखेर मैले एउटा अफिसको नम्बर त्यहाँ चाहिँ कमेन्टमा उसमा राखिदिन्छु स्ट्याटसमा, अनि फोन गर्नुहुन्छ।
ओके।
आजै हामीले 8-10 जना मान्छेहरूलाई भेट्यौँ, कुरा गऱ्यौँ, उहाँहरूलाई सहज बनायौँ। भन्दै हुनुहुन्थ्यो एउटा आमाले त तपाईँलाई भेट्न खोजेको 3 वर्ष भयो बाबु, परिवारको समस्याले आउन सकेको थिएन, आज भेट्न पाएँ भनेर खुसी हुनुभएको थियो।
अर्जुन सर, मानवताका हिसाबले समाज खोक्रो छ भनेर भन्नुभयो होइन?
हो हो
समाज एकदम धेरै पीडामा गुज्रिएको छ, मान्छेहरू एकदम धेरै पीडामा छन् भन्ने कुरा चाहिँ तपाईँको कन्टेन्टहरू हेर्ने हो भने त्यो देखिन्छ होइन?
हो
एउटा चाहिँ अर्जुन भुसाललाई चाहिँ व्यक्ति मात्रै मानेर तपाईँ त एज अ ह्युमन तपाईँ आफ्नो जीवन पनि त छ नि होइन?
छ छ छ छ।
तपाईँ बिहान उठ्ने बित्तिकैदेखि बेलुका नसुत्दासम्म तपाईँले समस्या नै समस्या सुनिरहनु भएको हुन्छ। त्यसले तपाईँको व्यक्तिगत हिसाबले तपाईँको जीवनमा कस्तो प्रभाव पारेको छ?
मैले यो कुरा चाहिँ सेयर गर्न मिल्ने नमिल्ने, म आजकल बिर्सिने समस्यामा परिसकेको छु। 30-32 वर्षको उमेरमा मैले हो रोएको फोन आउँछ।
बिहान उठेर पहिलो बजेको फोन कल नै
मेरो श्रीमतीले त आजकल भन्छ बिहान तिमीले 9 बजीसम्म फोनै नउठाऊ, त्यसले गर्दा बच्चालाई पनि असर पर्ने भयो, फ्यामिलीमा पनि भन्ने भइसक्यो।
बिहानै रोएको फोन आउँछ।
रोएको फोन आउँछ बिहानै, एका बिहानै आउँछ। 3 बजी त हाम्रो अफिसमा मान्छेहरू आएर बसिराखेका हुन्छन्। 3 बजे 4 बजे हाम्रो अफिसमा, चितवनको अफिसमा कहाँ कहाँदेखि आएर मान्छे बाहिर बसिदिन्छन्। हाम्रो भाइ त्यहीँ नजिकै बस्नुहुन्छ, उहाँलाई थाहा छ। त्यो हिसाबले नि मेरो श्रीमतीले भन्छ बिहान पख बरु फोन नउठाऊ। मैले आजकल 8-9 बजीसम्म फोनै उठाउँदिनँ अफिसको फोन। किन भइदियो भने त्यसले गर्दा मैमा पनि प्रब्लम आउँछ जस्तो भयो कि म टोलाउँछु, कहिले कहिले म एकोहोरो भएर एकोहोरो हुन्छु, किनकि बिहान उठेदेखि बेलुकासम्म पोजिटिभ कुरा छैन नि त, होइन? कुनै वाह यस्तो कुनै ह्याप्पीवाला कस्तो वा आनन्द आउने कुरा छैन नि त। डुवा डुवा रोएको फोन आएको छ, इन्टरभ्यू लिँदा दिनभरि रोएको इन्टरभ्यू लिएको छ, मान्छेहरूसँग कुरा गर्दा रोएको मात्रै छ, पीडा मात्रै छ।
कहिलेकाहीँ
यसले गर्दा त मै अहिले हजुरले भन्छु बिर्सिन्छु। मानव मैले आजकल कति मैले दिमागमा 200-300 400वटा नम्बर कण्ठ गर्ने मान्छे हो म। प्रायः मेरो नम्बरमा अहिले पनि मेरो मोबाइलमा सेभ हुँदैन, मान्छेको नामै याद राख्दिनँ। दिमागले सम्झिने नम्बर अहिले 50वटा नम्बर पनि सम्झिन्न होला। देखेको अलि पहिलासम्म देखेको मान्छे कहाँ देखेँ होला भनेर सोध्छु अहिले, तपाईँले कहाँ देखे भन्ने भइसक्यो। यो 30-32 वर्षको उमेरमा यो किन भइरहेको? त्यही कारणले फोनले। अब सोसियल मिडियामा काम गरिरहेको छ, फोन यसो सोसियल कन्टेन्टहरू आफ्नो यस कहिले के भएको छ भनेर हेऱ्यो, कतै मिस्टेक छ कि बोल्दा केही ख्याल गरिएन कि भनेर हेऱ्यो, रोकै छ, फोन रोकै छ। दिनको 400-500वटा फोन, आजकल त फोनै उठाउनु छोडिदिइसकेँ। अहिले त मलाई गुनासो के छ भने अर्जुन भुसालले फोन उठाउँदैन भन्ने गुनासो छ। कसरी सम्भव छ? दिनको 500वटा फोन छ। अहिले पनि तपाईँसँग यहाँ बोल्दा बोल्दा 20-30वटा त कल पुगिसक्यो होला मोबाइलमा ताल पनि। अब रोएको मात्रै छ। सुन्नुहुन्छ भने पनि एकजना दुई चारवटा देखाइदिनु, तपाईँ आफै तङ्ग पर्नुहुन्छ रोएको। त्यस कारणले चाहिँ यसले गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा आफूलाई पनि प्रभाव पर्दो रहेछ, यसले गाह्रो पर्दो रहेछ।
भनेको पोजिटिभिटीको फोन रिसिभ गर्न पाउनु भएको छैन।
छैन त्यो कहिले कहिले चाहिँ भेटियो अरे, मान्छे पाइयो अरे, कसैको कुरा खुसी पायो, त्यसले चाहिँ मलाई थोरै खुसी दिन्छ।
हराएका मान्छेहरूलाई खोज्ने अर्जुन भुसाल चाहिँ कहिलेकाहीँ आफै हराइरहेछ कि? दिनमा कति समय जति अर्जुन भुसाललाई खोज्नुहुन्छ?
अर्जुन भुसाललाई खोज्ने समय नै भइदिएन, म आफूले आफूलाई खोज्ने समय नै पाइनँ। मेरो एउटा चाहिँ मेडिटेसन, मलाई एक चिज चाहिँ कि म सुत्छु, म मस्त सुत्छु, बिहान 8 बजीसम्म त म सुत्नै पर्छ, म उठ्दिनँ। हेर्नु, म कहीँ पनि जान्न, कसैसँग चिया खाने गफ गर्ने मेरो बानी पनि छैन, घरमै चिया खान्छु, म अफिस जान्छु। आजकल पनि अफिस मैले कम गरिदिइसकेँ, 1 बजीतिर आउँछु अफिस, म 5 बजी निस्किन्छु अफिसमा बसेर, म कसैलाई पनि भेट्दिनँ। आएका मान्छेहरूलाई त्यहीँ कुराकानी गर्छु, सर कुरा गर्छु, धेरै बेर पनि कुरा गर्दिनँ। सगर भाइ बहिनीहरू तपाईँहरू कुरा गर्नुहोस्। म 2-4 महिना 1 वर्ष अलिकति म ग्याप हुन चाहिरहेको छु कि यसले म आफूलाई रिफ्रेस गराउन, म बरु योग ध्यान गर्ने, मेडिटेसन गर्ने, अनि कता हुन्छ गएर बस्ने। यसले यो गरिएन भने त अबको 5 वर्षपछि त मै आफै पनि कोल्याप्स हुन्छु जस्तो कि, भनेर कोल्याप्स जिन्दगी नै जाने होइन, एउटा बाटो नै के हो के हो। समग्र रूपमा उमेर पनि त गयो सर, उमेर 32 वर्षको भएँ, 30-32 वर्षको भएँ, 12 वर्ष बिताएछु यही फिल्डमा निरन्तर रूपमा। अहिले अस्ति फेसबुकको पेजमा हेरेको 10 वर्ष 11 वर्षको अगाडिको पुराना फोटाहरू आइरहेका थिएँ, अनि त्यो देख्दा पनि यति वर्ष स्क्रिनसट गरेर राखेको थिएँ कि मैले, ए 11 वर्ष भएछ भनेर पुराना पुराना फोटाहरू। त्यसले गर्दा पनि 11-12 वर्ष त कन्टिन्यू मेरो सन्दर्भमा हेर्नु भने सोसियल मिडियामा कुनै दिन ग्याप छैन कि, साइड छैन कि, हरेक दिन लागिरहेको छु। यसले गर्दा अब 12 वर्ष 32 भयो, अबको 12 वर्ष 44 वर्षको पुग्छु, 12 वर्ष बित्न अब कति बेर छ र? त्यो हिसाबले त मैले मेरो समय पनि त छोडेको छु, मेरो पनि त छोरी छ, परिवार छ, भोलि बच्चा अलिक सानै छ, पढाउनु पर्ला, अब पढाइअनुसार राम्रै ठाउँमा पढाउनु पऱ्यो। भोलि बच्चाले गाली गरेर त भन्नु भएन नि, मेरो बा यति टाठो थियो अरे, संसारलाई सेवा गर्थ्यो अरे, मलाई चाहिँ राम्रोसँग पढाइदिएन भनेर मेरो छोरीले भन्ने दिन त मैले सृजना गर्नु भएन।
तपाईँले अहिले परिवारको सदस्यलाई समय दिनुपर्ने थियो र यहाँ भइरहनु भएको छ कि ठिकठाक छ, के छ ठ्याक्कै अहिलेको करेन्ट सिचुएसन?
पर्छ सर, पर्दो होइन, पर्दो रहेछ। परिवारलाई एकदमै समय दिनुपर्ने।
अहिलेको करेन्ट सिचुएसन के छ?
अहिलेको
अहिलेको तपाईँ र म अहिले संवाद गरिरहेछौँ नि।
मैले दिनुपर्ने छ। मेरो श्रीमती आफै पनि बिरामी छन्, उनलाई थोरै ब्रेस्टमा समस्या भएर उनको अपरेसन गरेको छ। सम्भवतः अहिले 7 बजे डक्टरतिम लग्नुपर्ने छ। आज उसको ड्रेसिङ, डेली ड्रेसिङ छ।
कहाँ हो?
चितवनमै हो।
चितवन।
चितवन भरतपुरमा।
तपाईँ अहिले पोखरा हुनुहुन्छ?
अब पोखरा छु। तर अब कस्तो छ, अब त्यो फेरि समस्या अरूलाई देखाउन नमिल्ने, आफैले लग्नुपर्ने। म अहिले लगभग पछिल्लो समय 15-20 दिन त हरेक दिन ड्रेसिङमा गएको छु, तर अब आज सङ्घ जाने नै प्लानिङ छ, 7 बजीसम्म पुगौँ भन्ने प्लानिङमा छु। तर यो के भइदियो के भइदियो, जीवन कता पुग्यो कता पुग्यो। यो कारणले परिवारलाई एक हिसाबले कर्म गरेको छ, सोसाइटीका लागि काम गरेको छ भन्ने कुराले परिवारले प्राउड गर्छ। तर एउटा श्रीमतीको नि त श्रीमानसँग बस्ने चाहना, घुम्ने चाहना त मेरो त्यस्तो छैन। ऊ अस्ति बल्ल बल्ल न्यु इयरमा 2 दिन लिएर गएको थिएँ, त्यही पनि बिरामी भएर आत्तिएर घर ल्याएर राखिसकेँ, उसको घाउले समस्या भएर। छोरीलाई समय दिन पाएको छैन। अहिले पछिल्लो समय बल्ल छोरी त मलाई अहिले 2 महिना जति भयो बल्ल छोरी मसँग नजिक भएको छ। अहिले म घरमै बस्दैन। त्यो हिसाबले मैले के सोचेँ भने जीवन सधैँ समाज मात्रै पनि त होइन, पहिला मेरो परिवार हो, अलिक बढी म परिवारलाई समय दिउँ र बाँचेको समय पनि सोसाइटीलाई दिनुपर्छ भनेर लागेको छु। र व्यवसायका हिसाबले हाम्रो होस्टेल पनि छ, मेरो वाइफले होस्टेल चलाउँछिन्, अब त्यसलाई अझै गर्नु पऱ्यो, किनकि बिजनेस पनि त एउटा सेटअप गर्नु पऱ्यो, भोलिको लागि त एउटा ब्यालेन्स चाहियो। सधैँ सोसियल मिडिया यही चिजले त जिन्दगी त चल्दैन। हेर्नुहोस्, थाहा छ यसमा पनि म विज्ञ छु, यो चल्दैन जीवन। सोसाइटीमा पपुलर भएर पनि जिन्दगी चल्ने होइन।
तपाईँले छोरीको कुरा गर्नुभयो, कैयनका बाबाहरू खोज्ने तपाईँको छोरीको बाबा छोरीका निम्ति चाहिँ दिनमा कति घन्टा हराउँछ?
छैन, अब छोरीका लागि त समय नै दिएन, अब हराएको हराइ त भयो, कसरी दियो त नि समय?
कति घन्टा जति हराउँछ?
छोरी जन्मिँदा पनि कता कार्यक्रममा, कता कता विदेश, छोरी जन्मिँदा धन्न अस्पताल पुग्न पाएको थिएँ। यो त मेरो व्यक्तिगत रूपमा भन्दा फरक छ सर, मेरो यात्रा होइन। मान्छेलाई लाग्ला ए हिँडिरहेछ, डुलिरहेछ, सोसियल मिडियामा भिडियो आएछ, जिन्दगी जिरहेछ, पोखरा घुमेछ, काठमाडौँ घुमेछ। म पोखरा आएर कहाँ लेक साइडतिर घुम्न गएको छ र, कहीँ गएको छ र? म कहीँ गएर केही पनि गरेको छैन। आज आफ्नो काममा गएको छु, बिहान एउटा रोटरीको प्रोग्राममा थिएँ, अहिले मान्छेहरूलाई भेटेँ, अनि तपाईँसँग छु, फेरि हिँड्ने हतार छ, कहीँ कसैसँग छैन। त्यस कारण जीवन लाग्छ के हो के हो, यही भुमरी बिचको जीवन नै जीवन हो अथवा योभन्दा बाहिर निस्केको जीवन जीवन हो, सोच्दैछु। सम्भवतः यसलाई मैले फाइन्ड आउट गर्छु केही समय।
भनेको यसलाई तपाईँले भुमरी जस्तो मानिरहनु भएको छ।
यो भुमरी नै हो। सोसाइटीलाई के रहेछ भने सोसाइटीलाई मैले ओपनली भन्छु, मैले जसरी सोसाइटीलाई समय नदिनुहोस्, पहिला आफूलाई ब्यालेन्स मिलाएर लाग्नुहोस्। मैले केही एउटा कुनै बिजनेसलाई राम्रोसँग सेटअप गर्न सकेको भए राम्रो इन्कम हुन्थ्यो होला, उमेर त गयो नि त।
तपाईँ अहिले रिग्रेसनमा एक खालको पछुतो छ?
पछुतो छैन, कर्मको हिसाबले पछुतो छैन, त थोरै मिलाउन नजान्दा पछुतो छ। किनभने पुरै टाइम सोसाइटी सोसाइटी भनेर लाग्यो नि त, होइन?
तपाईँ जसरी सोसाइटी सोसाइटी भनेर, ठिक छ, तपाईँ जसरी सोसाइटी सोसाइटी भनेर लागिरहेकाहरू अब पोलिटिक्सतिर प्रवेश गरेका छन्, चितवनबाट उठ्नुभयो भने तपाईँले पनि चुनाव जित्नुहुन्छ होला, तपाईँको त्यो लेभलको सदा सहायता समाजमा देखिन्छ होइन?
जीवनै यही हो भनेर लाग्यो नि त। खै के थाहा,
सोचिरहनु भएको छ?
त्यस्तो सोचेको छैन। मलाई के थाहा छ भने म पोलिटिक्समा आउँदै गर्दा अलरेडी मेरो फ्यामिली एउटा ब्याकअप, मैले सबै चिजलाई म्यानेज गर्न सक्ने गरी पोलिटिक्समा आउनुपर्छ। अबको पोलिटिक्स कमाउन जाने पोलिटिक्स होइन, सेवाकै लागि जाने हो। विशुद्ध रूपमा सेवामा गरिरहेछ, अझै पनि आफ्नो फ्यामिलीलाई स्टाटस मिलाउनै पर्यो। भोलि बच्चाको पढाइदेखि लिएर एउटा फ्यामिली सबै व्यवस्थापन गरिसकेपछि नआउने मन होइन, नआउनु पर्ने त कारणै छैन, आउन सक्षम नै छु जस्तो लाग्छ मेरो बुझाइमा पनि।
ओके।
तर मै आउनुपर्छ भन्ने पनि छैन, राम्रा मान्छेहरू आउँदाखेरि उहाँहरूलाई पनि सपोर्ट गर्ने अवस्था हो। तर अहिले नै आइहालौँ, लागिहालौँ, लौ नयाँ साथीहरूले जितिरहनु भएको छ यही माहौलमा छिरौँ भन्ने चाहिँ छैन। म भिडको पछाडि दौडिने मान्छे पनि होइन। समय बलवान छ, समय आउँछ। सबै मान्छेहरू राजनीतिज्ञ बन्नुपर्ने, सबै मान्छेहरू प्राइम मिनिस्टर बन्नुपर्ने, मिनिस्टर बन्नुपर्ने, पार्लियामेन्टको मेम्बर बन्नुपर्ने छ जस्तो लाग्दैन। आफ्नो ठाउँबाट सोसाइटीलाई भूमिका निर्वाह गर्ने हो। समयले साथ दिएछ, सबै कुराहरू मिल्न गएछ भने सम्भवतः त्यो बाटो पनि नआइएला भन्ने चाहिँ छैन।
मान्छे हराउन पनि छोड्दैनन्, मान्छे खोजी कार्य पनि सकिँदैन होइन? त्यो भिडियो पब्लिकले मन पराउन पनि छोड्दैनन्, त्यो राम्रै देखिन्छ होइन? यसलाई निरन्तरता दिने हो भने तपाईँको एक हिसाबले तपाईँले जे कर्म गरिरहनु भएको छ त्यसमा सन्तोष हुने हो भने चलिरहेको छ। के सोचिरहनु भएको छ, कहिलेसम्म त तपाईँले?
मलाई यो यात्रामा लागिराखौँ भन्ने छैन, मलाई यही मान्छे खोजिराखौँ भन्ने पनि छैन। म त नहराउनु भन्छु, मान्छे नहराउन्, विभिन्न सामाजिक सङ्घ संस्थाहरू बन्द हुन्, विभिन्न आश्रमहरू बन्द हुन्, मानसिक अस्पतालहरू खोल्नै नपरोस् भन्ने खालको सोचको राख्ने मान्छे हो। त मेरो सोच त कसरी पुरा होला र? केही हदसम्म त कम गर्न सकिन्छ नि त, केही हदसम्म त प्रयास हुन त सक्छ नि त, होइन?
ओके।
केही प्रयासहरू भयो भने धेरै सङ्घ संस्थाहरू पनि जरुर छन् जस्तो लाग्दैन। राज्य सरकारी संयन्त्र नै बलियो चुस्त दुस्त बनिदिने हो भने सायद म र हजुर जस्तो किन लाग्नुपर्छ र? राज्यको संयन्त्रले काम गर्ने हो भने त हराएका मान्छेहरू खोज्न, होइन, बेवारिसी मान्छेहरू खोज्न, बेवारिसीको परिवार पहिचान गर्न त राज्यको संयन्त्र चुस्त दुस्त हुने हो भने त तपाईँ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्दैन। म त चाहन्छु अबको गभर्मेन्ट, नयाँ सरकार आइरहेको छ, म त मिसिङ पर्सनहरू सबैभन्दा पीडा हो सर।
आफूले जन्माएको आफ्नो जेठो सन्तान 9-9 महिनासम्म कोखमा राखेर जन्माएको छोरा एउटा राम एउटा श्याम हरायो। आमा बुढेसकाल पुगिन्, छोरा दागबत्ती दिने छोरा समेत आफूसँग छैन, बुढेसकालमा हेरिदिने छोरा छैन, बुढाबुढी मात्रै टुक्रुस्स घरमा बसेका छन्। अनि उनीहरू रुँदै भन्न आउँछन् कि लास खोजिदिनुहोस् कि सास खोजिदिनुहोस्, मलाई मेरो छोराको मर्ने बेलामा कि लास हेर्न मन छ कि सास हेर्न मन छ भनेर आउँछन्। जीवनको सबैभन्दा पीडा रहेछ सर यो सम्पत्ति, धन सम्पत्ति। सोध्नु होला हराएका मान्छेहरूको परिवारमा कोही भेट्नुभयो, बेपत्ता भएका परिवारमा गएर कोही तिनीहरूको गार्जियन प्यारेन्ट्सलाई भेट्नुभयो भने भन्नुहोस्, मनभित्र धरधर्ती रोइन्छन् भने मलाई भन्नुहोला। त्यस कारण म राज्य संयन्त्रसँग यो चाहन्छु, म जस्तो एउटा व्यक्तिले होइन, यो राज्यले गरिदियोस्। राज्यको संयन्त्रले चुस्त दुस्त पाराले यो हराएका मान्छेहरू खोजिदियोस्। विभिन्न आन्दोलनहरूमा बेपत्ता भएका ती परिवार कता छन्, छन् कि छैनन् त्यसको पहिचान गरिदियोस्, होइन, घाइतेहरूको ख्याल गरिदियोस्। र विशेष गरी अब गुमाएका मान्छेहरूभन्दा पनि अब गुमाउन पर्ने मान्छेहरूलाई जोगाउँ, किनभने मानसिक रूपमा बिरामी मान्छेहरू छन् कि मानसिक रूपमा बिरामी मान्छेहरूलाई अहिले पनि हामीले कति ठाउँमा, यो बजारको ठाउँमा त्यस्तो नहोला, अलिक गाउँतिर म धेरै ठाउँबाट आफैले सिक्रीले बाँधेका मान्छेहरू लिएर आएको छु, उद्धार गरेको छु। मानव सेवा आश्रम मार्फत हामीले पोखरामा नै कयौँ मान्छेको उद्धार गरेका छौँ। त्यो हिसाबले ती मानसिक रूपमा बिरामी मान्छेहरूलाई राम्रो काउन्सिलिङको व्यवस्था होस् राज्यबाटै। त्यो भयो भने मानसिक रूपमा बिरामी मान्छेलाई 1 महिना 2 महिना राम्रो ट्रिटमेन्ट गर्ने हो, राम्रो ख्याल गर्ने हो भने त्यो मान्छे ठिक हुन्छ। त्यो मान्छे ठिक भइसक्यो उसले हत्या गर्दैन। अहिले सुन्नुभयो होला नि, आमा मारेको, बा मारेको, श्रीमती मारेको, छोरा मारेको, अनि आफू पनि मरेका भनेको कयौँ घटना सुनिन्छन् नि। परिवारलाई सबैलाई मारेको, त्यो मानसिक रूपमा समस्याले मारे हो नि। कोहीले आमा मार्न सक्छ, कोहीले श्रीमती मार्न सक्छ, कसैले हत्या गर्न सक्छ, त्यो मानसिक रूपमा बिरामी मान्छेले मारे हो। अनि कोही दिदीबहिनी सुसाइड गरेको घटनाहरू छ, सम्झिनुहोस्, 14-15 वर्षको बच्चाले सुसाइड गरेको छ, छोरीले, 25 वर्षको दिदीले सुसाइड गर्नुभएको छ।
त्यो मानसिक समस्या हो।
मानसिक समस्या। यसमा चाहिँ मेरो राज्य, मेरो स्थानीय सरकार, गभर्मेन्टले कति सम्भव होला नीति बनाइदिने गभर्मेन्टबाट, सङ्घीय सरकारबाट होस् र यहाँको लोकल गभर्मेन्ट, स्थानीय सरकारले अलिकति ख्याल गरिदिएर ती मानसिक रूपमा बिरामी मान्छेहरूलाई फाइन्ड गरेर, होइन, छुट्याएर परिवार यो परिवारमा यस्तो छन्, उनीहरूलाई काउन्सिलिङको व्यवस्थापन गरिदिएर त्यही अनुसारको सही परामर्श दिने हो भने धेरै दिदीबहिनीहरू बाँच्छन्, धेरै भाइहरू बाँच्छन्, धेरै मान्छेहरू बाँचेर समाज सुन्दर बन्छ। एउटा परिवारभित्र एउटा मानसिक रूपमा बिरामी छ भने कति पीडा हुन्छ सम्झिनुहोस् त। तर हामी अघि नै पनि भने क्यान्सर रोगलाई पनि उपचार गर्नुपर्छ। तर क्यान्सर रोगको उपचार गर्दा ठिक हुन्छ कि हुन्न म भन्दिनँ अझै पनि, तर मानसिक रूपमा बिरामी मान्छे ठिक हुन्छ। त्यस कारण राज्यले नै काम गरिदियोस्, हामी जस्ता अभियन्ताहरू जन्मिनै नपरोस् भन्छु म त।
हाम्रो सोसाइटी अब लगभग सकौँ ल। डाटामै कुरा गर्ने हो भने कति जति मान्छे तपाईँले भेटाउनु भएको छ होला?
हामीले डाटामै कुरा गर्ने हो भने कम्तीमा 2000 मान्छेलाई हामीले फ्यामिलीसँग भेटाएका छौँ। अझ मेची महाकाली यात्रालाई जोड्ने हो भने, जो म मानव सेवा आश्रममै आबद्ध भएर म पनि त्यसको एउटा पार्ट भएर काम गर्दाको जोड्ने हो भने त हामी 45 दिनमा मात्रै 800 जना मान्छेहरूलाई रेस्क्यु गरेर करिब 500-600 जनालाई त हामीले पारिवारिक मिलन गराएका थियौँ कि।
ओके ओके। त्यो पारिवारिक मिलन गराएका परिवारहरूमा पछि पुग्दा चाहिँ उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ के?
धेरै खुसी नै, धेरै खुसी, धेरै राम्रो भएका छन्, धेरै मान्छेहरूको जीवन बदलिएको छ, धेरै अहिले व्यवसायहरू गर्दैछन्। म यो चिजमा तपाईँ आज भन्नुभयो, हामीले प्लानिङ पनि गरिरहेको छौँ। अब एकचोटि भेटाएका मान्छेहरूले के के गरिरहेका छन् भेट्न जाउँ भन्छ। अब फेरि यो कन्टेन्टका लागि होइन, होइन, मैले ओपनली भने यो कन्टेन्टको लागि जानलाई।
ओके ओके।
त्यस कारण इन्सपायर हिजो त्यो एउटा अनकन्टार ठाउँमा भेटिएको मान्छे अर्जुनले भेटाएर परिवारलाई त बुझायो, तर त्यो आज के गर्दैछ भनेर म चाहिँ यो सोसाइटीलाई देखाउन चाहन्छु। यो एउटा लाइफको एउटा ठुलो चिज बनोस् कि दस्तावेज बनोस्, यस्तो अवस्था पुस्तक बनोस्।
एउटा पुस्तक बनोस्। ओके
म त्यो हिसाबले अब सम्भव भएको ठाउँमा हामी प्लानिङै गरेर नहिँड्ने। अब हामी पोखरा आएको टाइममा एक दिन त्यो कामलाई छुट्याउने, हामी पोखरामा कोही मान्छेलाई मिलन गराएका रहेछौँ नि, या नोट गर्ने अनि जाने, कोही उदयपुर गइन्छ, झापा गइन्छ, पश्चिम गइन्छ, त्यो हिसाबमा जाँदै गर्दा ती मान्छेहरूलाई पनि समेटेर।
ओके। तपाईँको करिब 25 वर्ष हराउनु भएको मामाले के गर्दै हुनुहुन्छ?
अहिले मेरो मामाले बिचमा 1 वर्ष जति बस्नुभयो, तर उहाँलाई हामीले थोरै उपचार पनि गऱ्यौँ, अहिले ठिक पनि हुनुभयो। र मामाले के भन्नु भने ओपनली जहाँ बस्नु भएको थियो पहिला त्यही ठाउँ नै म जान्छु भनेर उहीँ जानुभएको छ, किनकि उहाँले लामो समय उतै बिताउनु भयो, यहाँ चाहिँ एडजस्ट हुनु गाह्रो भयो उहाँलाई।
ए ए
अनि त्यहाँ हामीले राम्रै व्यवस्थापन गरेर अहिले उतै बस्नु भएको छ।
जे होस् उहाँ हुनुहुन्छ, हराउनु भएको चाहिँ छैन।
हराउनु भएको छैन, परिवारसँग सम्पर्कमा हुनुहुन्छ। म उतै रमाउँछु भन्नुभयो, विवाह पनि गर्नुभएको छैन, उमेरले 50-55 वर्षको हुनुभयो।
ओके
अनि त्यही ठाउँमा हिजोको बसाइभन्दा अझ राम्रो व्यवस्थित बसाइले अहिले उही मुम्बई बस्नुहुन्छ।
ओके। परिवारबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ? अब भयो छोरा यो कति अलिअलि त घर पनि समय दिनु पऱ्यो भन्ने पनि हुन्छ होला।
त्यो त मेरो बुवाको सन्दर्भमा बुवा र मेरो श्रीमती पनि फेरि मसँग एकदमै यो कुरामा खुसी छन्। बुवा मम्मी त खुसी नै हुनुहुन्छ होइन छोराले गरेको कर्ममा। श्रीमतीले पनि साथ आजको दिनसम्म यो यात्रा, मेरो विवाह भएको 5 वर्ष पुग्दैछ, 5 वर्षको यात्रा झन् अलिकति बढी व्यस्त समय बन्थ्यो।
हो।
अलि पहिला बरु कम थियौँ, कम मान्छेले चिन्थे। यो विवाहपछि झन् 5 वर्षसम्म यति धेरै व्यस्त भयो कि, तर यो बिचमा पनि मलाई बुझिदिने श्रीमती कारणले यो यात्रा सम्भव छ। बुवा आमा त सधैँ सन्तानको तिमीले जे गर्छौ गर, तर सोच्नु है परिवारका लागि भनेर बारम्बार भन्नुहुन्छ। तर श्रीमतीले पनि अलिकति ब्यालेन्समा काम गर्नु पर्यो, मिलाएर गर्नु पर्यो भनेर भन्छन्। यो समग्र रूपमा यही नै त हो। अब परिवार खुसी नै छ।
यो जे गरिरहनु भएको छ नि, जस्तो दुईटा क्षण अलिकति सम्झिदिउँ। यो सोसियल मिडियामै किन देखिएछु भन्ने लागेको क्षण त्यस्तो छ कि छैन, अथवा धन्न सोसियल मिडियामा लागेछु र यति भयो यार भन्ने जस्तो?
त्यस्तो चाहिँ छैन सर। म कर्म त कुनै न कुनै माध्यमबाट गर्थेँ होला। यो लेभलसम्म सोसियल मिडिया प्रयोग नगरेको भए चिनिने कुरामा कम हुन्थ्यो होला, स्वाभाविक रूपमा हो। तर एउटा लेभलमा, एउटा गाउँ आफ्नो ठाउँको लेभलमा चाहिँ म चाहिँ एउटा पहिचान त बनाउँथेँ। मलाई त्यो पहिलादेखि एउटा ड्रिम पनि हो, मेरो सपना पनि हो, म सोसाइटीका लागि केही कर्म गर्नुपर्छ भनेर 2064, 63, 64 सालतिर 12-13 वर्षको उमेरमा गाउँमा क्लब खोलेर हामी एकजना मेरो विकास भन्ने दाइ म हामी क्लब खोलेर काम गरेका थियौँ कि, अनि हाम्रो विद्यालयलाई खुला दिशा मुक्त क्षेत्र बनाउने क्याम्पेन चलाएका थियौँ कि। उहिले म 8-9 मा पढ्दा म बाल क्लब रेड क्रसमा पनि नेतृत्व गरेकै मान्छे, विभिन्न पदमा रहेर काम गरेको मान्छे, त्यो हिसाबले त्यो होटुटी पहिल्यैदेखि थियो। यो त्यसै अहिले 81 भएको चिज पनि होइन, तर केही न केही त गर्ने थियो। सोसियल मिडियाबाट कहिले कहिले के लाग्छ भने यो पपुलर हुने चिज पनि होइन, यो पपुलारिटी अब यसलाई मेन्टेन गरिरहनु पऱ्यो नि त होइन, सबै कुरा ब्यालेन्स मिलाउनु पऱ्यो, हिँड्ने कुरा सबै कुरा ख्याल गर्नु पऱ्यो, काम गर्ने कुरा ख्याल गर्नु पऱ्यो, बोल्दा पनि केही बिग्रियो भने पनि ख्याल गर्नु पऱ्यो, एउटा वर्ल्डले पनि भोलि त उत्तिखेर भाइरल हुन्छ। त्यो हिसाबले कहिले कहिले चाहिँ होइन यार भन्ने हुन्छ। तर यो चिजले सजग चाहिँ बनाउँदो रहेछ। म चाहिँ अलिक पपुलर छु है, अलिक ख्याल गर्नुपर्छ, भोलि थोरै मैले बोलेको चिजले बिग्रिन सक्छ भन्ने हिसाबले सचेत पनि बनाएको छ। अनि कहिले कहिले के लाग्दो रहेछ धेरै पपुलर भइगएको पनि खै कस्तो कस्तो भन्ने पनि लाग्छ। तर समग्रमा त म ह्याप्पी छु, किनकि एउटा कर्मका हिसाबले म कुनै गलत कर्मले चिनिया पनि छैन, मान्छेलाई खुसी दिएरै एउटा प्रयास गरिरहेको छु र समग्र रूपमा केही मान्छेले माया गर्नुहुन्छ। म त अरूभन्दा पनि के लाग्छ भने एउटा आमाको कोखबाट जन्मिए पनि मलाई माया गर्ने धेरै आमाहरू हुनुहुन्छ कि, जसले मलाई आफ्नै छोरा सम्झिनुहुन्छ, आफ्नै भाइ सम्झिनुहुन्छ होइन, ए बाबु तिमी त मेरो छोरा हो है भन्नुहुन्छ, अनि म भन्छु अंश दिनु पर्दैन है, तर म तपाईँको छोरा हो भनेर भन्ने गर्छु। त्यो हिसाबले धेरैको माया पाइयो, यसलाई जोगाउन सकौँ। अब मलाई केही कुरा छैन, यसलाई ब्यालेन्समा राख्ने मात्रै चुनौतीको कुरा हो, यसलाई जोगाउने, यही चिजलाई राखेर सत्कर्म गरौँ। मर्न त मरिन्छ एक दिन, धेरै वर्ष बाँच्न सकियोस्, बाँच्दै गर्दा एउटा राम्रो किताब दस्तावेज बनोस् र बाँच्दाखेरि नै त्यो किताब बनाएर धेरै मान्छेहरूलाई दिन पाइयोस् र त्यो किताबबाट केही मान्छेहरूले पढेर फलानु त यस्तो गर्थ्यो अरे भनेर हेरोस्। मेरो भोलिको छोरी, मेरो छोरी ठुली हुन्छ, छोरीले पनि मेरो बाले यस्तो गर्छ भने उसले एउटा दस्तावेज पढ्न पाओस्। र अलि पछि हामी डकुमेन्ट्री चाहिँ बनाउँछौँ। मैले गरिरहेको एउटा प्रयास, हामीले डकुमेन्ट्रीमा काम गऱ्यौँ भने हाम्रा धेरै डकुमेन्ट्रीहरूले संसार रुवाइदिन्छ। वर्ल्डभरि रहेका नेपाल, विश्वभरि रहेका नेपाली बाहेकका मान्छेहरू पनि रुने अवस्था छ कि हाम्रा चिजहरूले।
कहिले आउँछ त्यो?
हामी प्लान, यसको अलिक खर्च बढी छ नि त, डकुमेन्ट्रीमा काम गर्दा बढी खर्च आउँछ, टाइम पनि बढी जान्छ। एउटै डकुमेन्ट्री कम्प्लिट गर्दा 2-3 महिना लाग्छ, खर्चको हिसाबले 2-3 करोड रुपियाँ लाग्छ होइन। त्यस्तो अहिले बनाउने भन्ने त छैन, तर छिटै नै केही स्टोरीहरूलाई जोड्न मन छ। केही भाइहरूको, मानव इक्जाम्पल कृष्ण बस्नेत भन्ने भाइ छन् बनेपाको, ऊ भाइको परिवार खोज्न हामीले गरेको सङ्घर्ष र अन्तिममा उसलाई नागरिकता बनाएर बाबुआमा बिना, बाबुआमाकै नाम नराखेको नागरिकता बनाएका ती चिजहरू सायद वर्ल्डले हेर्ने स्टोरी हो यो। यो स्टोरीलाई अलिक थोरै मेहनत गर्न सक्ने हो। कोही त्यस्ता म त होइन, ओपनली भन्छु, कोही लगानी गर्ने मान्छेहरू आएर डकुमेन्ट्री बनाउँछु भन्यो भने म सबै चिज दिन तयार छु कि। यो चिजले कस्तो भने मान्छेलाई पोजिटिभ होस् र म चाहन्छु कुनै बच्चा बच्चीहरू अनाथ नहुन्, अभिभावक नबिन नबनुन्, टुरा नबनुन्, होइन, सडक पेटीमा आउने मान्छे नबनुन्। आज अनि बाबाआमालाई नै म भन्छु, सन्तान जन्माउने ठुलो कुरा र होइन, बच्चा बच्ची जन्माइसकेपछि असल अभिभावक बन्न सक्ने गरी जन्माउँ, होइन भने किन जन्माउने, यही नै भन्छु। यस्तै छ sir.
I'm responsible.
I'm responsible. म पनि एकदम रेडी छु यो कुरामा, म सधैँभरि सँगै छु, यो समाजप्रति म सधैँ सचेत छु र यो समाज बनाउने अभियानमा जोड्दैछु। Thank you.
नमस्ते। नमस्ते।
Thank you sir.